नमस्कार, यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीहरूलाई स्वतन्त्रता दिवस गर्व, सम्मान अनि धूमधामका साथ मनाउन अनि विकसित भारत निर्माण गर्न संकल्प लिने आह्वान गर्नुभएको छ। संसदले अधिकरण सुधार विधेयक 2026 पारित गरेको छ। लोकसभाद्वारा केरल नाम परिवर्तन विधेयक 2026 पारित। मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्यमा प्राथमिक विद्यालयदेखि विश्वविद्यालय स्तरसम्मको पाठ्यक्रममा महान स्वतन्त्रता सेनानीहरूको जीवनी सामेल गरिने बताउनु भएको छ। आरजीकर मेडिकल कलेज एवं अस्पतालका महिला चिकित्सकको मृत्यु मामिलामा प्रमाण मेटाएको तथा आपराधिक षड्यन्त्र रचेको आरोपमा नयाँ प्राथमिकी दर्ता गरिएको छ। र मौसम विभागले पश्चिम बंगालको निम्न हिमालय क्षेत्रका विभिन्न भागहरूमा वर्षासितै बिजुली चम्किने अनि तीव्र हावा चल्ने चेतावनी जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीहरूलाई स्वतन्त्रता दिवस गर्व, सम्मान र धूमधामका साथ मनाउन अनि विकसित भारत निर्माण गर्ने संकल्प लिन आह्वान गर्नुभएको छ। सोशल मीडियामा एउटा भिडियो साझा गर्दै श्री मोदीले सबै नागरिकहरूलाई एकजुट भएर देशका स्वतन्त्रता सेनानीहरूलाई श्रद्धाञ्जली अर्पण गर्न आग्रह गर्नुभयो। यसबाहेक प्रधानमन्त्रीले हर घर तिरंगा अभियान अन्तर्गत सबैलाई आफ्नो घरमा तिरंगा फहराउने आह्वान पनि गर्नुभएको छ। संसदले अधिकरण सुधार विधेयक 2026 पारित गरेको छ। राज्यसभाले पनि आज यसलाई अनुमोदन गर्यो। लोकसभाले अघिबाटै यो विधेयक पारित गरिसकेको छ। विधि तथा न्याय राज्यमन्त्री अर्जुन राम मेघवालले विधेयक पेश गर्नुभयो। यस विधेयकको उद्देश्य विभिन्न अधिकरणहरूका अध्यक्ष र सदस्यहरूको योग्यता, नियुक्ति र प्रशासन तथा कार्यप्रणालीमा दक्षता सुधार, स्वतन्त्रता, पारदर्शिता र एकरूपता सुनिश्चित गर्नु हो। लोकसभाले केरल नाम परिवर्तन विधेयक 2026 पारित गरेको छ। यस विधेयक अन्तर्गत संविधानको प्रथम अनुसूचीमा केरल राज्यको नाम परिवर्तन गरेर केरलम राख्ने प्रावधान छ। गृह राज्यमन्त्री नित्यानन्द रायले विधेयकमाथि बोल्दै केरल विधानसभाले 2024मा एक प्रस्ताव पारित गरी केन्द्र सरकारलाई राज्यको नाम केरलबाट परिवर्तन गरेर केरलम राख्ने अनुरोध गरेको बताउनुभयो। उहाँले भन्नुभयो, राज्यको नाम मलयालममा केरलम हो, जबकि संविधानमा यसलाई केरल भनेर लेखिएको छ, त्यसैले यो अनुरोध गरिएको हो। लोकसभाले राष्ट्रिय सहकारी विकास निगम संशोधन विधेयक 2026 पनि पारित गरेको छ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले भन्नुभएको छ, राज्यमा प्राथमिक विद्यालयदेखि विश्वविद्यालय स्तरसम्मको पाठ्यक्रममा महान स्वतन्त्रता सेनानीहरूको जीवनी सामेल गरिनेछ। अधिक जानकारी हाम्रा संवाददाताबाट।
मुख्यमन्त्रीले भन्नुभयो, विद्यार्थीहरूलाई देशको स्वतन्त्रता आन्दोलन र स्वतन्त्रता सेनानीहरूको बलिदानबारे वास्तविक जानकारी दिइनेछ। मुख्यमन्त्रीले पश्चिम मेदिनीपुर जिल्लाको केशवपुरमा खुदिराम बोस शहीद दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै यो घोषणा गर्नुभएको हो। उहाँले खुदिराम बोस जस्ता महान स्वतन्त्रता सेनानीहरूको जीवन र सङ्घर्षलाई केवल पाठ्यक्रमका केही पंक्तिहरूमा मात्र सीमित गर्नु उचित नभएको बताउनुभयो। श्री अधिकारीले विगतको वाम मोर्चा र तृणमूल कंग्रेस सरकारले स्वतन्त्रता सेनानीहरूको जीवन इतिहासलाई बेवास्ता गरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, तृणमूल कंग्रेस सरकारको समयमा हुगलीको सिंगुरमा सानो कार परियोजना हटाउन आन्दोलनको एक अध्याय स्कुलको पाठ्यक्रममा समावेश गरिएको थियो। उहाँले आरोप लगाउँदै भन्नुभयो, विगतको वाम मोर्चा सरकारले पनि विद्यार्थीहरूलाई देशको स्वतन्त्रता आन्दोलनको वास्तविक इतिहास जान्न पर्याप्त अवसर दिएनन्। मुख्यमन्त्रीले उहाँको सरकारको उद्देश्य विद्यार्थीहरूलाई महान स्वतन्त्रता सेनानीहरूको सङ्घर्ष र बलिदानसित परिचित गराउनु रहेको बताउनुभयो। उहाँले शिक्षा विभागलाई खुदिराम बोसको इतिहासलाई स्कुलदेखि विश्वविद्यालय स्तरसम्मको पाठ्यक्रममा व्यापक रूपमा समावेश गर्न आग्रह गर्नुभयो। उहाँले यसका लागि शिक्षा विभागलाई आवश्यक कदम चाल्न आग्रह समेत गर्नुभएको छ। प्रादेशिक समाचारको निम्ति दिव्यतम अधिकारी।
मुख्यमन्त्रीले अब प्रत्येक वर्ष खुदीराम बोस बलिदान दिवस मनाइने बताउनुभयो। खुदीराम बोसलाई ब्रिटिश शासनले 11 अगस्त सन् 1908मा फाँसी दिएको थियो। त्यसबेला उहाँको उमेर 18 वर्षको थियो। ज्ञात रहोस्, पश्चिम बंगालमा नयाँ सरकारले सत्तामा आएदेखि नै स्कूल पाठ्यक्रमको समीक्षा र यसमा परिवर्तन गर्ने प्रक्रिया शुरू गरेको छ। शहीद क्रान्तिकारी खुदीराम बोसको आत्मबलिदान दिवसमा पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज पश्चिम मेदिनीपुर जिल्लाको केशपुर ब्लकको मोहबनीमा उहाँको जन्मभूमि पुगेर श्रद्धाञ्जली अर्पण गर्नुभयो। त्यसपछि उहाँले खुदीराम बोसको जन्मस्थल र पुर्ख्यौली आवासको अवलोकन गर्नुभयो। साथै परिवारका सदस्यहरूसित भेट गरी कुराकानी पनि गर्नुभयो। कार्यक्रममा स्थानीय मानिसहरू, प्रशासनिक अधिकारी र जनप्रतिनिधिहरूको ठूलो संख्यामा उपस्थिति रहेको थियो। यस अवसरमा मुख्यमन्त्रीले खुदीराम बोसको जन्मभूमि र ऐतिहासिक सम्पदाको संरक्षणका लागि धेरै महत्वपूर्ण घोषणाहरू गर्नुभयो। उहाँले मोहबनी विकास बोर्डलाई 5 करोड़ रुपियाँको सहायता दिने घोषणा पनि गर्नुभएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। समाचार सन्ध्यामा तपाईहरूलाई पुनः स्वागत छ। आरजीकर मेडिकल कलेज एवं अस्पतालका महिला चिकित्सकको मृत्यु मामिलामा प्रमाण मेटाएको तथा आपराधिक षड्यन्त्र रचेको आरोपमा नयाँ प्राथमिकी दर्ता गरिएको छ। सुन्नुहोस् एक रिपोर्ट।
मुख्यमन्त्री शुभेन्दु अधिकारीको निर्देशमा मृतकका पिताले हिज ब्यारेकपुर पुलिस आयुक्तालयमा लिखित शिकायत दर्ता गराए। शिकायतको आधारमा निर्मल घोष सहित तीनजना विरूद्ध गम्भीर आरोप लगाइएको छ। ब्यारेकपुर पुलिस कमिश्नरेटद्वारा आज बिहान एक बयान जारी गरी यसको पुष्टि गरिएको छ। मामिलाको अनुसन्धान अन्तर्गत सरकार परिवर्तन भएपछि फेरि आरजीकर मामिलाका पुराना फाइलहरूको जाँच गरिँदैछ। गत आइतबार यस घटनाको दोस्रो वर्षगाँठको अवसरमा उत्तर 24 परगनाको पानीहाटी स्थित लोक संस्कृति भवनमा आयोजित श्रद्धाञ्जली सभामा मुख्यमन्त्री शुभेन्दु अधिकारी पनि उपस्थित हुनुहुन्थ्यो। यसै कार्यक्रममा उहाँले घटनासित सम्बन्धित केही नयाँ पक्षहरूको जाँच गर्न ब्यारेकपुर पुलिस आयुक्तको नेतृत्वमा विशेष जाँच दल गठन गर्ने तथा छुट्टै मामिला दर्ता गरी जाँचलाई अगाडि बढाउने निर्देश दिनुभएको थियो। मुख्यमन्त्रीले मृतकको अन्तिम संस्कारको प्रक्रियामाथि पनि प्रश्न उठाउँदै अन्तिम संस्कार गर्दा नियमहरूको उल्लंघन गरिएको आरोप लगाउनुभयो। सरकारको पक्षबाट भनिएको छ, यस मामलामा ड्युटीमा लापरवाही गरेको आरोपलाई लिएर पुलिसका तीनजना वरिष्ठ अधिकारीहरू विरूद्ध पहिलाबाटै कड़ा कारवाही गर्दै उनीहरूलाई निलम्बित गरिसकिएको छ। नयाँ जाँचको उद्देश्य ती प्रश्नहरूको जवाफ खोज्नु हो, जसको अहिलेसम्म स्पष्ट उत्तर पाइएको छैन। आकाशवाणी समाचारको लागि सपन सुब्बाको यो रिपोर्ट।
पश्चिम बंगालमा मनसून फेरि सक्रिय भएपछि आज राज्यका केही भागहरूमा वर्षाको क्रम जारी रह्यो। अलिपुर स्थित क्षेत्रीय मौसम विभागले पश्चिम बंगालको निम्न हिमालय क्षेत्रका विभिन्न भागहरूमा वर्षासितै बिजुली चम्किने अनि तीव्र हावा चल्ने चेतावनी जारी गरेको छ। केही क्षेत्रहरूमा मुसलधारे वर्षाको सम्भावना छ। उत्तर बंगालका दार्जीलिङ, कालेबुङ, जलपाईगुड़ी, अलिपुरद्वार अनि कुचबिहार लगायत अन्य जिल्लाहरूमा पनि वर्षा एवं गर्जनसाथ बिजुली चम्किने सम्भावना छ। सिलिगुड़ीको सेवक रोड स्थित एक नर्सिङ होममा भएको रोगीको मृत्युलाई लिएर गत सोमबार राति तनाव उत्पन्न भयो। मृतकको परिवारले चिकित्सामा लापरवाही गरेको गम्भीर आरोप लगाएको छ। नर्सिङ होममा भर्ती गराएको केही घण्टाभित्रै रोगीको मृत्यु भएको परिवार पक्षले दावी गरेको छ। कञ्चनजंघा स्टेडियमको मेला मैदानमा पार्किङ व्यवस्था शुरू भएपछि सिलिगुड़ी ट्राफिक पुलिसले शहरको प्रमुख सड़कहरू अनि गल्लीहरूमा अवैध रूपमा वाहन राख्नेहरू विरूद्ध कार्यवाही तीव्र गरेको छ। यो समाचार युट्युबमा @AIRKurseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीहरूलाई स्वतन्त्रता दिवस गर्व, सम्मान अनि धूमधामका साथ मनाउन अनि विकसित भारत निर्माण गर्न संकल्प लिने आह्वान गर्नुभएको छ। संसदले अधिकरण सुधार विधेयक 2026 पारित गरेको छ। लोकसभाद्वारा केरल नाम परिवर्तन विधेयक 2026 पारित। मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्यमा प्राथमिक विद्यालयदेखि विश्वविद्यालय स्तरसम्मको पाठ्यक्रममा महान स्वतन्त्रता सेनानीहरूको जीवनी सामेल गरिने बताउनु भएको छ। र आरजीकर मेडिकल कलेज एवं अस्पतालका महिला चिकित्सकको मृत्यु मामिलामा प्रमाण मेटाएको तथा आपराधिक षड्यन्त्र रचेको आरोपमा नयाँ प्राथमिकी दर्ता गरिएको छ। यसका साथै प्रादेशिक समाचार पूरा भयो।